के अरे शिलालेखको लागि यहाँ पनि वाल लगाएको छ।
शिलालेखको लागि
शिलालेखको लागि
वाल शिलालेख राख्नको लागि ठाउँ
यसो आउँदाखेरि अब सबैजनाले 1 रुपियाँ 2 रुपियाँको डलरहरू होइन, अब 5को 10को जे जति भए पनि एक एक रुपियाँको डलर चाहियो जतिको भए पनि, त्यो 10कै चाहियो भन्ने पनि छैन, 1कै चाहियो भन्ने पनि छैन।
हो।
अनि यहाँनिरदेखि चाहिँ यसरी फाल्ने हो।
दह महन्ता क्षेत्र एसटिबी रोज गार्डन चाहिँ दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको हो र उहाँहरूले नै विशेष गरी काम गर्नुभएको भने रामदाईको भन्दा पनि काम त सकियो, अब ओपनिङ भएको छैन होइन, उद्घाटन भएको छैन, त्यही भएर रोकिएको हो आजको। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म मेतेरी पुल नजिकै एसटिबी रोज गार्डनमा छु र फेस देखाउनु न भन्नुभएको थियो है, त्यही भएर फेस त घामले डढेर यस्तो कालो भएको छ, के गर्ने आफ्नो काम। मेरो पछाडि चाहिँ मेतेरी पुल, घाम अहिले पनि यस्तो टलक्क लागेको छ है। र आज चाहिँ म रोज गार्डन मेतेरी पुल हुँदै झाँक्री दहमा जाँदैछु, झाँक्री दह। र अब भने चाहिँ म तपाईँहरूलाई फेस देखाउँदै अब भने चाहिँ यहाँको दृश्यहरू नै देखाउने छु र तपाईँहरूको इच्छा फेस देखाएर गर्नु न भन्नुभएको थियो है। यस्तो भएको छ है, घामले डढेर के गर्ने। अहिले चाहिँ म मेतेरी पुल नजिकै छु। मेतेरी पुल यस्तो बनेको छ र अब म यहाँको जानकारी दिँदै झाँक्री दहतर्फ जानेछु। घाम लागेपछि यस्तो राम्रो है यो ठाउँ। र झाँक्री दहमा चाहिँ यहाँ मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ, दाताहरूको शिला राख्ने ठाउँ तयार हुँदैछ र यो बाटो पनि अब खुल्नेछ चाँडोभन्दा चाँडो। र यता जान्छु, यहाँ नजिकै ग्लाडियस पुलको अवस्था यस्तो छ। यहाँ धमाधम काम गर्दै हुनुहुन्छ टेक्दै सँगै भाइ। ओहो ल नमस्कार, नमस्कार दाइ।
नमस्कार
यता भाइलाई पनि नमस्कार भाइ, दुईजना हुनुहुन्छ। के बन्दैछ दाइ,
हजुर, ए यो के अरे शिलालेखको लागि यहाँ पनि वाल लगाएको छ।
के बन्दैछ? शिलालेखको लागि
शिलालेखको लागि
वाल शिलालेख राख्नको लागि ठाउँ तयार भनौँ होइन दाइ?
हजुर एकदम
ल यसरी यो कतिको हाइट दाइ पुगेको हो कि अझै?
यो हजुर यही हो।
ए अन्तिम
हजुर
हुँदै रहेछ। ल यस्तो बनेको छ। र झाँक्री दहमा चाहिँ मौन्ता क्षेत्रको पनि होइन दाइ, झाँक्री दहको पनि श्रमदाताहरूको चाहिँ नाम राखिनेछ, तर सहयोगी दाताहरूको चाहिँ मौन्ता क्षेत्रमै राखिनेछ, झाँक्री दहको झाँक्री दहमै राखिनेछ।
हजुर हजुर
दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ। पानीले निकै समस्या गरेको थियो, आज घाम छ होइन दाइ,
हजुर, आज चाहिँ घाम लाग्यो।
भदौरे
हजुर
घाम छ। यहाँ यो देखेर पनि थाहा पाउनुहुन्छ यो ठाउँमा कति घाम लागेको छ भनेर। टलक्क लागेको छ। अहिले दाईहरू काम गर्दै हुनुहुन्छ। र यो शिलालेख चाहिँ रक गार्डनतर्फ फर्काइएको छ भनेर जानकारी दिएँ। यस्तो छ। अहिले म यहाँ टेक्दैसँग पनि कुराकानी गर्नेछु। र अहिले म झाँक्री दहमा छु। झाँक्री दहको काम चाहिँ लगभग अन्तिम चरणमा भनौँ, त्यो शिला राख्ने काम भइरहेको छ। झाँक्री पनि राखिसकिएको छ, यहाँ देखाएँ। झाँक्री सँगै पाहा पनि राखिसकिएको छ। झाँक्री पाहा राखेर पनि छोपिएको छ। यहाँबाट मितेरी फुल देख्न सकिन्छ। यहाँ ठुलो झम्म परेको रुख छ, यो रुखको नाम चाहिँ थाहा भएन। दाईहरूको काम। यहाँ नजिकै ग्लाडियस फुल अहिले फुल्न छोडेको छ भनौँ, यस्तो छ। अहिले यहाँ अन्तिम काम भइरहेको रहेछ, म देखाउँछु। यहाँ काम भइरहेको छ। सकेसम्म यो ठाउँमा चाहिँ अब दैनिकै काम भइरहेको छ नि त, त्यही भएर पनि यहाँको कामबारे जानकारी दिने हाम्रो प्रयास है।
यहाँ दाईहरू काम गरिराख्नु भएको छ र यहाँ काम कसरी हुँदैछ र कसरी तयार भयो भनेर पनि सकेसम्म भ्याएसम्म जानकारी दिँदैछौँ जस्तो लाग्छ। र विशेष गरी दाताहरूलाई अब सबैजना दाताहरू नजिकै हुनुहुन्न, हेर्नलाई आउन सक्नुहुन्न र उहाँहरूको लागि चाहिँ यो जानकारी र सबैजनाले नै हेर्नुहुन्छ, हेरेर यहाँ घुम्न आउनुहुन्छ, माया गरिदिनु भएको छ। पारी रक गार्डन, वारी एसटिभी रोज गार्डन र यहाँ बिचमा मितेरी फुल है, मितेरी फुलमा हेर्नको लागि धेरैजना आतुर हुनुहुन्छ। अब अहिले काम सकेको छैन नि त, त्यही भएर चाहिँ अहिले काम सकेको भन्दा पनि काम त सकियो, अब ओपनिङ भएको छैन होइन, उद्घाटन भएको छैन, त्यही भएर रोकिएको हो। आजको वेदर यति राम्रो छ है, यस्तो छ झाँक्री दह। अब यो झाँक्री दहमा चाहिँ टाली पनि ल्याएको छ, के को लागि भन्ने म सोध्नेछु। यो तल धारा देख्न सक्नुहुन्छ, त्यो धारा चाहिँ माथि ढुङ्गे धाराबाट ल्याइएको पानी, वेस्ट भएको पानीलाई चाहिँ यो झाँक्री दहमा ल्याएर यसरी राखिएको छ, लगाइएको छ भनेर जानकारी दिएँ। यस्तो छ। यहाँ दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ। अब ढलाई हो दाई, ढलाई, ढलाई।
हजुर
यहाँ चाहिँ दाई कसरी बस्ने हो शिलालेख?
हजुर, यो तल्लो जसरी बनाइयो त्यस्तै नै यहाँनिर ठाडो बस्छ यो वालमा।
ए यो हजुर,
अनि यहाँ अलिकति यो 15 इन्चीको, अरू ठाउँ 10 इन्चीको वाल हो, यहाँ 15 इन्चीको, यसमा चाहिँ यसो स्लोप बस्छ एउटा चाहिँ बिचमा।
ए स्लोप, ए एउटा बिचमा मितेरी पुल जस्तो जस्तै हुने रहेछ। दाई काम गर्दै हुनुहुन्छ, दाईसँग कुराकानी गर्दै उहाँहरूको काम पनि देखाउँछु। र यहाँ नजिकै विष्णु दिदी र रामदाईको गार्डन छ, यस्तो छ यहाँ धमाधम।
गोरु यतापट्टि छ, त्यहाँ बालुवा छ, त्यता त्यता भरिहाल्नुपर्छ।
दाई अब यो काम सकेर चाहिँ के छ दाई अब यो ठाउँमा चाहिँ?
अब यो ठाउँमा
टाली पनि,
मेन मुख्य कामहरू त सिद्धिसक्यो।
हजुर टाली पनि देखिन्छ, टाली पनि लाउने हो दाई कि के छ?
टाइल त खै के गर्नुहुन्छ कुनि, अब यहाँ लाउनु भयो भने चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन।
हजुर सामान चाहिँ छ होइन,
हजुर हजुर,
सामान चाहिँ ल्याइएको छ। अब त्यो बारे चाहिँ टेक दाईलाई पनि थाहा छैन भन्दै हुनुहुन्छ। ल यहाँ चाहिँ सामान चाहिँ अस्ति ल्याइराख्नु भएको थियो नि त ढुङ्गाहरू, यस्तो छ। अब लगभग यो काम सकेपछि चाहिँ सकेको हो दाइ,
लगभग त्यस्तै हो बहिनी। हजुर सकेको।
तपाईँलाई जानकार भएसम्म?
हजुर, अब यहाँनिर शिलालेख राखिन्छ, बाँकी काम शिलालेख राख्नु रहन्छ होइन।
हजुर
त्यो अब शिला त्यो आइसकेपछि त्यहाँनिर राखिहालिन्छ।
हो। र झाँक्री पनि राख्नुभयो होइन, पाहा पनि लगभग तयारै हो अब होइन, सकियो।
हजुर हजुर
अब यहाँ दाइसँग कुराकानी, दाइको काम देखाउँदैछु, कामसँगै कुराकानी पनि हुनु पर्यो होइन दाइ।
हजुर
घाम अहिले चाहिँ यहाँ गएर अलिक शीतल भएको छ।
हजुर।
यहाँ दाइहरू काम गर्दै हुनुहुन्छ। अघि मोल्नु भएको होला होइन, अघि सुकाएर?
यो खाना खाएर
ए अहिले म झाँक्री दहमा छु।
त्यहाँ सिमन्टी छ होइन।
दाइको काम
अरे
यो चाहिँ फिनिसिङ हुँदैछ कि दाइ? अब फेरि यसलाई सिल्याउनु पर्ने हुन्छ?
हजुर, यो ढलाइको रूपमा हो यो त अलिकति।
ए ढलाई,
हजुर, त्यो एक साल इँटा पुगेन कि, अब पुग्थ्यो त्यहाँ साथीहरूले लग्यो।
ए
अनि त्यो भयो अनि ढलाइ गरिदिनु पऱ्यो, फेरि ढलाइले मजाले बाँधिन्छ पनि।
हो, दह्रो पनि हुने भनेर दाइ यहाँ लागिराख्नु भएको छ।
हजुर,
ल यो हाइट चाहिँ कतिको भयो दाइ?
यो हाइट त धेरै छ, 3 फुट 2 इन्ची, 38 इन्ची भनौँ न, 38 इन्ची।
3 फुट बढी।
हजुर,
यो लम्बाइ
लम्बाइ त यो 8.5 फिटको बिचमा हो।
8.5 इन्चको।
र यहाँ चाहिँ रेलिङ लाउने कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन दाइ, तर ठिक्क शिला राख्ने ठाउँ पो भयो होइन, र ठाउँ पनि बन्यो र रेलिङको खर्च पनि बच्यो होइन।
हजुर
अहिले यस्तो बनेको छ। र विशेष गरी अब यो झाँक्री दह महन्ता क्षेत्र एसटिबी रोज गार्डन चाहिँ दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको हो र उहाँहरूले नै विशेष गरी काम गर्नुभएको भने रामदाईको डिजाइन र यहाँ निरन्तर काम हाम्रो देखाउने प्रयास र देखायौँ पनि। यहाँ ढुङ्गाको टाली चिटिक्कको बनाउनु भएको टेक दाइले नै बनाउनु भएको, टालीको काम पनि टेक दाइले नै गर्नुभएको र झाँक्री राख्नुभयो र आज चाहिँ पाहा पनि राखिसक्नुभयो। आज चाहिँ यहाँ शिला को काम भइरहेको छ, शिला लेख राख्ने ठाउँ तयार पार्दै हुनुहुन्छ र हेर्दा हेर्दै अब झाँक्री दहको पनि उद्घाटन को दिन आउँदैछ जस्तो लाग्छ। दाइहरूको काम अहिले चाहिँ अब समय पनि हो, पानी घाम है, यति चर्को घाम लाग्छ अनि फेरि केही समयमै पानी र त्यसलाई खेल्दै खेल्दै त्योसँग जुझ्दै जुझ्दै काम अगाडि बढिरहेको छ। अब विशेष गरी कहिले काम सकेर यहाँ ओपनिङ गरौँ, उद्घाटन गरौँ है, यहाँ पनि पर्यटकहरूलाई घुम्ने ठाउँ तयार गरौँ भनेर रामदाई टेक्दै सबैजना लागिराख्नु भएको छ। अब दिदीबहिनीहरूको काम त्यति छैन, सरसफाइ होला, नत्र चाहिँ झाँक्री दहमा चाहिँ लगभग सकियो जस्तो लाग्छ। अहिले निकै दिन भयो दिदीबहिनीहरू झाँक्री दह महन्ता क्षेत्रमा हुनुहुन्न, अन्य ठाउँमा हुनुहुन्छ, तर यस्तो छ। यो काम सकेर दाइ अर्को ठाउँ पनि छ हो काम तपाईँहरूको?
हजुर।
यो काम सकेर
काम खै अब काम त थुप्रै छ, अब के के हुन्छ।
आजलाई चाहिँ हजुर आज यति नै,
ए आज यति नै हो, योभन्दा भ्याइँदैन काम त आजलाई चाहिँ।
हजुर आज यसलाई सम्पन्न गर्ने हो होइन।
हजुर।
र दाइ बिरामी पनि पर्नुभयो जस्तो लाग्यो होइन?
म अस्ति 2-3 दिन बिरामी नै भयो नि हजुर, 2-3 दिन के 3-4 दिन जस्तै सकिनँ।
है हो, यो के कारणले दाइ पानीमा भिज्नु भएर
यो अलिकति पानी हजुर, अब पानीमा अस्ति अस्ति दैनिक पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ पानीमा भिज्दै काम गरियो।
है? हो हो,
अनि भिज्दै गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो पार्छ।
पहिले जस्तो ज्यान दह्रो छैन नि दाइ,
अब यो 60 वर्षे जिन्दगी।
तर काम गर्दा चाहिँ तपाईँ के अब त्यो थालेपछि सक्नै पर्ने खालके हुनुहुन्छ के?
हजुर हजुर। म त अब जस्तै अब कति गर्नुपर्ने आज कति सक्नुपर्ने होइन, अब सोचेको जति चाहिँ सक्नै पर्यो भन्ने अब सोच हुन्छ, अनि त्यही भएर अलिक।
हो, पानीमा भिज्दै पनि गर्नुहुन्छ, घाममा पनि, त्यही भएर पनि तपाईँलाई एक दुई दिन ज्वरोले होला है दाइ, ज्वरोले लडायो नै, तर डर हुनुहुँदो रहेछ, छिट्टै टङ्ग्रिनु भएको छ र काममा पनि लागिसक्नु भएको छ।
हजुर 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 लडायो। हजुर
त्यति धेरै दिन हराउनु भएन, हामीलाई भएको चाहिँ होइन दाइ, लडाउँथेन नै होला, तर दाइ चाहिँ डरै हुनुहुँदो रहेछ।
हजुर
60 वर्षमा हुनुहुन्छ कि दाइ क्रस?
हजुर हजुर 60।
60 है, ल 60 वर्ष पुगे भन्नुहुन्छ, तर त्यस्तो देखिनुहुन्न दाइ।
हजुर।
काम पनि है
बुढै हो नि अब 60 वर्षको भनेपछि त उमेरले पनि।
हो, उमेरले चाहिँ हो, तर तपाईँलाई अब काम अनुसार होइन, ज्यान अनुसार त्यस्तो नदेखिने क्या दाइ।
हजुर। अब जो अहिलेसम्म चाहिँ यसो लखरपुखुर अलिअलि कामहरू त अब गरिन्छ, अब गर्नै पनि पर्यो।
हो
अलिअलि भन्नाले पनि अब मिस्त्रीको काम त्यही त हो, ढुङ्गाको काम गर्दाखेरि ढुङ्गा उचाल्नै पर्यो होइन, इँटाको काम गर्दा इँटा उचाल्नै पर्यो, त्यही त हो नि। हजुर होस्, त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ। अब त्यतिको चाहिँ सकिँदैछ अहिलेसम्म चाहिँ।
हो, अहिलेसम्म गरिराख्नु भएको छ है।
हजुर।
यो ठाउँमा हेर्दा हेर्दै यति धेरै काम गरिसक्नु भएको छ दाइले। झाँक्री राख्ने पनि दाइ, पाहा राख्ने पनि र मितेरी पुलको सँगै मौनता क्षेत्र, यति धेरै ठाउँमा काम गर्न पाउँदा चाहिँ कस्तो अनुभव रह्यो दाइ?
जस अब राम्रै लाग्छ, अब काम गरिराखिएको छ होइन, काम गर्नु यस पाइराखेको छ भनौँ न।
हजुर।
अब आफ्नो नजिकमा, अब आफू बसेको ठाउँ, आफ्नो गाउँठाउँमा होइन, घरको छेउमा नजिकमा राम्रै लाग्छ।
र सबैजनाले टेक दाईको कामलाई मन पराइदिनु भएको छ। टेक दाईले नयाँ नयाँ काम गर्नुभएको छ, ढुङ्गा होइन, ढुङ्गा काटेर ढुङ्गाको टाली बनाउनु भयो।
हजुर हजुर
यही देखेर अहिले श्रमदान चौतारामा होइन दाइ, यसकै रूपमा चौतारा बनाइँदैछ।
हजुर
एकदमै खुसीको कुरा हो। दाईको पनि पहिलो अनुभव होइन दाइ,
हजुर।
ढुङ्गा नै काटेर
टाइल बनाइयो।
टाली बनाइयो होइन?
हजुर हजुर। अब यो यस्तो ढुङ्गा कटिङ गरेर लाउनु भन्नाले पनि अब कस्तो भने त्यो काट्ने बेलामा चाहिँ अलिकति समस्या भयो कि, समस्या होइन धेरै समस्या भयो।
हो,
त्यो चाहिँ कस्तो भयो भने त्यो टाइल काट्ने मेसिनले काट्नु पाइएन कि।
ढुङ्गा काटियो। हजुर,
अब टाइल काट्ने मेसिनले हो भने चाहिँ त्यसमा पानीसँग काटिन्थ्यो, त्यति धुलो उठ्दैन थियो। अलिकति अब के अरे जुन मेसिनले काट्नुपर्ने त्यो मेसिनले नकाटी त्यो ग्लेन्डरले काटियो।
हो,
ग्लेन्डरमा त पानी हाल्नु मिल्दैन, अनि नमिलेपछि अलिक त्यहाँ चाहिँ समस्या भयो।
हजुर।
यति सक्नुलाई पनि ढुङ्गाको टाइल बनाउँदा चाहिँ।
त्यतिखेरको सम्झना गरौँ होइन, टेक दाईलाई एकदमै त्यो अब चिन्नै नसक्ने।
हजुर हजुर
तर दाई अहिले हेर्दै हुनुहुन्छ तपाईँ
हजुर।
मासतिर चौताराको काम हेर्दै हुनुहुन्छ?
त्यता अहिले अलिक बार गएको छैन बहिनी।
त्यहाँ ढुङ्गा काट्दै हुनुहुन्छ नि, त्यो तरिका।
ए माथि?
हजुर, यहाँ श्रमदान चौतारामा।
ए यहाँ चाहिँ, यहाँ त खोइ अब कस्तो के गर्दैछन् होइन, खासै देखेको छैन।
हजुर,
अब त्यो ढुङ्गा ससानो त्यो गाह्रो मसिनो त्यो ढुङ्गाको गाह्रो लाउनुको लागि चाहिँ त्यो कटिङ गरे जस्तो लाग्यो। अब त्यो चाहिँ
तर तरिका चाहिँ सही नै छ कि तपाईँको जस्तै भइरहेछ भनेर दाइ?
हजुर हजुर हजुर। ठिकै होला। अब त्यो ससानो ढुङ्गाको त्यो चिप ढुङ्गाको गाह्रो लगाइरहेछ होइन, त्यो भाइहरूले अब राम्रै राम्रै देखिँदैछ।
हो, राम्रो पनि। र टेक दाईलाई चाहिँ अलिक त्यो अब हुन्छ नि, मेसिन माग्न पनि सक्नु भएन है, म यत्तिकै सक्दिन्छु भनेर आँट गर्नुभयो, त्यही भएर अलिक समस्या पनि भएको थियो होइन दाइ?
हजुर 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 हजुर
तर अब श्रमदान चौतारामा चाहिँ सही त्यो ढुङ्गा काट्ने नै ल्याइएको छ र राम्रै काम भइरहेको छ र दाईको अनुभव पनि रह्यो होइन।
हजुर हजुर
सामान बिना चाहिँ काम गर्नु हुँदैन रहेछ है दाई?
हजुर। त्यो अब मैले त अब यति नाथेँ भनेर नै अलि सोचेँ कि, त्यसले गर्दा चाहिँ त्यो बेलामा चाहिँ ढुङ्गाको धुलो चाहिँ धेर खाइयो।
हो हो। र कामलाई सानो मान्नु भएन होइन, सही सामानले नै गर्नुपर्छ भनेर पनि टेक दाईको कामबाट पनि जानियो।
हजुर
र अहिले हामी झाँक्री दहमा छौँ। झाँक्री दह सुरुवाती दिनबाट टेक दाईले नै गर्नुभएको हो होइन, अब लगभग सक्यौँ।
हजुर। प्रायः जस्तो यो एरियामा त अब रोज गार्डनतिर होइन, झाँक्री दह, अब जति पनि त्यो मितेरी पुलको यो पिलरहरू यो सबै अब गरियो।
हजुर, हो, मेन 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 भाग भनौँ न।
हजुर हजुर, गरिँदैछ, गरियो भनौँ न अब।
अब यो झाँक्री दह कस्तो बन्यो दाइ, र अब यहाँ चाहिँ किन आउने दाइ?
हजुर
यो अब निर्माण काम सकिँदैछ नि त, अब यो कस्तो बन्यो?
हजुर।
अब तपाईँ हुनुहुन्छ सुरुवातबाट होइन, र यहाँ किन आउने घुम्नको लागि?
एउटा अब त्यो आउनु भनेको त एउटा यो कस्तो भने एउटा गार्डन बनिएको छ होइन।
हजुर,
अब यो जे होस्, अब यहाँनिर वाटर फाउन्टेनहरू छ, अब यहाँनिर अब रोज गार्डन छ होइन, अब पारिपट्टि रक गार्डन अब त्यस्तै बनाउनु भएको छ। अनि यहाँनिर अब यो रोज गार्डनको छेउमै अहिले हामी यो झाँक्री दह बनिँदैछ, बनिसक्यो अब।
बनिसक्यो। हजुर
यहाँनिर नै छौँ हामी अहिले। अब यहाँनिर चाहिँ झाँक्रीको एउटा यो ढुङ्गा एउटा गुफा जस्तो हो, त्यो त्यहाँनिर अहिले प्लास्टिकले छेकिरहेको छ।
हजुर,
त्यहाँनिर झाँक्री छ, बच्चा लिएर बस्नु भएको छ होइन, एकातिर ढ्याङ्ग्रो अनि दहभन्दा अलिक माथि, अनि त्यहाँदेखि मुनि दहमा चाहिँ ठ्याक्क पाहा बसेको छ।
हो हो, हजुर, पाखा।
त्यो पाहा पनि अहिले चाहिँ के अरे भर्खर हिजो मात्रै त्यसलाई फिट गरेर छोपिराखेका छौँ होइन।
हजुर।
अन्त पानी सानीले अब त अलिकति त्यो सिमेन्टहरू बिग्रिन्छ भनेर अनि अब खोलिदिँदा हुन्छ। अनि अब यहाँ भन्दै हुनुहुन्थ्यो अब किन आउने अब भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ यस्तै यस्तै अब यहाँनिर ठुलो सानो जे जस्तै भयो भने एक किसिमको यो एरियामा चाहिँ एउटा संरचनाहरू बनिएको छ। एउटा आँखाको एउटा हेर्ने, आँखाले हेर्ने एउटा दृश्यहरू भनौँ न, विभिन्न अब यस्तै मितेरी पुलहरू यस्तो यस्तो चिजहरू बनेको छ। यो बनेको भनेको अब रमित हेर्नलाई होइन। अब यहाँनिर घुम्न आउन आइसकेपछि के के त भन्दाखेरि अब के हेर्ने भन्दाखेरि त अब त्यही मितेरी पुलहरू हो, अब यहाँ वाटर फाउन्टेन हो, यहाँनिर रोज गार्डन अब गुलाबको मात्रै अब यहाँ बगैँचा एक त होइन।
हो।
अर्को कुरा अब पारिपट्टि अघि नै भने अब के अरे यो सचेत धराने समूहले चाहिँ नि बनाउनु भएको छ पारिपट्टि रक गार्डन। अनि यस्तै यस्तै चिजहरू हेर्ने होइन। अब एउटा मनोरञ्जन पनि हुने, अब यसैबाट लिनु पनि सकिन्छ। अब जे होस् एउटा धरानको यो एउटा नमुना पर्यटकको लागि होइन, एउटा नमुना संरचनाहरू बनेको छ, बनिँदैछ। अब त्यो हुनाले यसो यहाँ आयो हेऱ्यो, अनि त्यही हो, त्यतिको लागि नै आउनुपर्ने। यसो के छ त धरानमा भन्दा अब पहिले पहिले चाहिँ अब त्यही हो, अब धरान एउटा आफ्नो काम विशेषताले मात्रै आइन्थ्यो भने जो कोही पनि अहिले चाहिँ कि त आफ्नो आफन्त भेट्नु आउनुपर्ने होइन, कि त एउटा आफ्नो कामको विषय लिएर आउनुपर्ने। अहिले चाहिँ धरान किन जाने त भन्दाखेरि एउटा संरचना बनिँदैछ, यस्तो यस्तो हुँदैछ, त्यहाँ हेर्नु जाउँ न त भन्ने पनि भयो। र यहाँ धरान आउने एउटा सबै अब नेपाली दाजुभाइ अनि त्यहाँदेखि फाल्तु अब होइन देश विदेश विदेशी पर्यटकहरू पनि यहाँनिर कति अब बिस्तारै आउनुहुन्छ होला उहाँहरू पनि होइन।
हो।
अनि त्यसको लागि हो यहाँ आउने भनेको चाहिँ एउटा धरानमा भनेको अब त्यही हो, एउटा यहाँनिर गार्डनहरू विभिन्न अब यस्तै अब रमित हेर्ने, घुम्ने, फोटो खिच्ने यस्तै यस्तै संरचनाहरू बनाएको छ होइन। अनि ल यसरी अब कतिपय अब कहाँ जाने त घुम्न, अब फुर्सदको टाइममा होइन, कतिपय टाइमहरू निस्केको हुन्छ, त्यतिखेर कहाँ जाने भन्ने हुन्छ सबैलाई। अब धरान एरियाको जनतालाई पनि, धरानदेखि फाल्तु धरान बाहिरको जनतालाई पनि अब त्यो बेलामा चाहिँ अब कहाँ जाने त, अब फाल्तु टाइममा कहाँ घुम्ने भन्दाखेरि एउटा यहाँ घुम्ने ठाउँ पनि हो होइन। अब यहाँनिर के के छ भन्दाखेरि चाहिँ त्यही नै हो, अब पाना हर्ट सेपहरू बनाएको छ होइन, मुटु बनेको छ यहाँनिर। अब त्यही हो, विभिन्न अब संरचनाहरू छ, यही हेर्ने हो आउने पार्क।
अन्य पार्कभन्दा फरक छ होइन दाइ?
हजुर हजुर, यहाँ चाहिँ हजुर अलिकति फरक नै छ।
यहाँ चाहिँ अब यो अन्य ठाउँमा यो पाना होला होइन, वाटर फाउन्टेन होला, तर झाँक्री नहोला होइन दाइ?
हजुर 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 हजुर।
झाँक्री भएको पार्क त हामीले सुनेको त छैनौँ नै होला दाइ यहाँ। अब यहीँ चाहिँ।
बस हुनु पनि अब यो मैले पनि अहिलेसम्म सुनेको छैन। अन्त अब कुनै पार्कमा चाहिँ यस्तो झाँक्री दह पनि छ भन्ने कुरा चाहिँ होइन। अब यहाँ हाम्रो यहाँनिर चाहिँ अहिले हामीले चाहिँ अब झाँक्री दह पनि बनाएको छौँ यो पार्कमा।
हजुर।
अनि यो विभिन्न अब फुलहरूको बगैँचादेखि ल्याएर अरू यहाँ हरेक कुरा यो के अरे जस्तै यहाँनिर विभिन्न अरू अरू यो फल्ने खाने चिजहरू पनि यहाँ रोपिएको छ यहाँदेखि मासतिर होइन, यो सबै एरियामा।
हो, फलफुल होइन,
हजुर, अब अम्बक, आँप, किम्बु विभिन्न यहाँनिर हरेक कुराहरू नै छ। अब यस्तो यस्तो बोट बिरुवाहरू रोपिएको छ। अनि जस त्यसो हुनाले अलि रमाइलो छ यहाँनिर।
अरू ठाउँभन्दा फरक छ।
हजुर हजुर।
र विशेष गरी यो पाहामा चाहिँ घुम्न आउनेले के गर्ने दाइ, थोरै बताइदिनु न छोटकरीमा।
यो चाहिँ यस्तो छ, अब यो पाहा अहिले प्लास्टिकले छोपिएको छ। ठ्याक्कै हामी यहाँ जहाँनिर उभिरहेको छौँ यतैतिर फर्किएको छ होइन, त्यसरी नै हामीले राखेका छौँ यो पाहाको मुख चाहिँ।
हजुर। हजुर।
यो पाहाले चाहिँ आ गरिराखेको छ मुख चाहिँ। अब ठ्याक्क यो म जहाँ उभिएको छु यहाँनिरबाट चाहिँ अब घुम्नु आउनेले चाहिँ यसरी कोइन फाल्ने होइन, अनि त्यो चाहिँ उसको मुखमा जसले छिरायो अनि त्यो मान्छे चाहिँ भाग्यमानी अरे भन्ने एउटा
विश्वास।
हजुर विश्वास र भनाइ जे भने पनि यस्तो उसमा हो।
र यहाँ झाँक्री दहमा घुम्न आउँदा चाहिँ सिक्का पैसा लिएर आउनु पर्ने हुन्छ होइन?
हजुर हजुर, त्यो हो, एकदम ठिकै भन्नुभयो। अब कतिपय आउँदा होइन, अब कतिपय अब आउनुहुन्छ मान्छेहरू, यसो आउँदाखेरि अब सबैजनाले 1 रुपियाँ 2 रुपियाँको डलरहरू होइन, अब 5को 10को जे जति भए पनि एक एक रुपियाँको डलर चाहियो जतिको भए पनि, त्यो 10कै चाहियो भन्ने पनि छैन, 1कै चाहियो भन्ने पनि छैन।
हो हो,
अनि यहाँनिरदेखि चाहिँ यसरी फाल्ने हो।
हजुर
अनि पाहा अहिले यता फर्किरहेको छ, यो रेलिङमा अडेस लिएर, अनि त्यो रेलिङ चाहिँ हामीले मान्छे नलडोस् भनेर नै यसरी रेलिङको आड लिएर यसरी फाल्ने हो होइन।
हजुर,
अनि अब यहाँ आउनुहुने सबैजना, अब सबैजनाले चाहिँ जो जो आउनुहुन्छ यहाँनिर घुम्नु, यसो ट्राईको लागि त्यो डलर पैसाहरू पनि लिएर आउनुभयो हुन्छ। यहाँबाट चाहिँ अब त्यो पाहाको मुखमा फालिने हो। अनि त्यहाँ चाहिँ अब त्यही भनिहालेँ, जसले त्यहाँ ठ्याक्क छिरायो अनि त्यो चाहिँ भाग्यमानी ठानिन्छ अरे भन्ने उसले चाहिँ नि यहाँनिर यो सबै तयार भएको हो होइन, बनिएको हो, त्यही हो।
भाग्य परीक्षण होइन दाइ?
हजुर
ल दाइसँग कुराकानी, धन्यवाद दाइ जानकारीको लागि।
हजुर हस् हजुर।
व्यस्त हुनुहुन्छ दाइ है। र उहाँसँगको जानकारी कुराकानी र यहाँ पाहा देखाएँ, यहाँ झाँक्री र झाँक्री र पाहाबारे जानकारी दिएँ। र यहाँ यस्तो राम्रो मौसम आज है, म त छक्क परिसकेँ कि यति राम्रो मौसम। ल तपाईँहरूलाई पनि देखाउँ है यो श्रम संस्कृति पार्क, ओसो पार्क, BP park है। सबैजनाको नामलाई बिर्सन हुँदैन, सबैजनाको यहाँ चाहिँ अब नाम छ र एउटा मात्रै भन्यो भने अर्कोलाई दुख्छ है। सबैजनाको नाम छ र काम पनि छ। त्यसैले ल यस्तो छ, एकदमै राम्रो है। घुमेर आउँदै हुनुहुन्छ उहाँहरू। अब चाँडोभन्दा चाँडो झाँक्री दहको काम यहाँ पनि खुल्दैछ। अहिले चाहिँ यहाँ शिला राख्नको लागि ठाउँ तयार हुँदैछ। यस्तो छ। र दर्शक महानुभाव, आजलाई भने यति नै जानकारी दिएँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।